चाहिँ यो कता के गर्ने भनेर यहाँले फेरि नयाँ आइडिया ल्याउनु भएको छ। के छ के छ? हेलो हेलो यसो
हाई, जय मसीह। ल मेरो बहिनीको बिहेमा आउनु भएकोहरूलाई स्वागत छ।
ल ल अलि बेस गरी अझै जोर लगाएर
योभन्दा ठुलो जोर लागेको।
जानु।
हेलो दुलै नानी, हाई गर, माला बुनिरहेको।
तातो हावा जान्छ, पड्किन्छ यो। लगभग लगभग अब अपरेसनको काम सक्यो भनौँ। र यहाँ ल आइसक्यो भयो। यसरी यहाँ माथि झुन्ड्याउने र भित्ताहरूमा हामीले चिप्लाउने गराउँछौँ। जे होस् बिहेको माहौल रमझम नै छ। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। र तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिराख्नु होला, अहिले चाहिँ म चर्च जाँदैछु। हिजो बेलुका यता बिहेको तयारीको लागि आउने भन्ने कुरा थियो, हिजो चाहिँ भएन, सबै ढिलो घर जाने भएको हुनाले। र आज चाहिँ हामीले प्रिपरेसन गर्नुपर्ने छ, भोलि चाहिँ बिहे भइहाल्यो, त्यसको लागि आज चर्चहरू सिँगार्ने, भोलिको लागि सबै तयारी गर्ने भएको हुनाले अनि भाइ र म चाहिँ जाँदैछौँ। रोशन यता हेर, भोलि आज के गर्ने र हामीले?
हेलो हेलो,
ए हाम्रो यहाँ पूजा दिदी पनि ठ्याक्कै कहाँबाट कहाँ जानु लाग्नुभयो त अहिले?
पसल खोल्न जानु भएको छ,
यहाँ तल के गर्नु लाग्छन्?
त्यहाँ कामहरू गर्नुभएको छ, बिहाको तयारी, भोलिको भोजको लागि।
ए ल हुन्छ, ल जानु जानु। म पनि त भर्खरै, हामी त भर्खरै भर्खरै
पास्टरलाई बोलाएको थिएँ सङ्गति गर्न, प्रार्थना गर्न घरमा, त्यही भएर हामी अहिले जान लाग्छौँ।
कहाँ घरमा? ए
सक्यो प्रार्थना
ए हुन्छ। अरू त ठिक छ, धेरै भयो त भेटघाट नभए, माथितिर पनि आउनु भएन।
आजभोलि अब चिसो हुन्छ, आफ्नै छ
नानी बाबु पनि देखिन्न आजभोलि।
जाम त भन्थे, अनि त्यही आफ्नै ऊ तातो हुन्छ क्या गुरु।
ए नै ठिकै हो दिदी।
अरूका दुईटा दिन पो छन् माथिका आएर।
ल ल हामी चाहिँ अहिले जाँदैछौँ र आज म तपाईँहरूलाई के के हुन्छ, कसो हुन्छ, के के गर्दै हुन्छ सबै कुरा देखाउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। क्रिस्चियन विवाह कस्तो हुन्छ त्यो पनि म भोलिको भ्लगमा लिएर आउने नै छु। यहाँ चाहिँ सबै तयारी हुँदैछ र बिहेको गेट त भइसकेछ त होइन? हाम्रो बिहेको गेट। जय मसीह कमल दाई,
अलि अलि अलि
जय मसीह जय मसीह। यहाँ हाम्रो यहाँ सबै तयारी हुँदैछ, तरकारीहरू काट्दै हुनुहुन्छ।
अलि दाइ, कमल दाइ।
यो यत्तिकै हो, ठाउँै छैन।
हँ? ए मम्मी कति बेला आउनुभयो तपाईँ?
ए
ए अनि त्यो खरायोलाई हामीले के हेरेनौँ, त्यसलाई सबै
खराको यहीँ खराको चारो यहाँ थियो लगेन।
ए दिदीलाई
हाम्रो काम छ कि छैन अब?
काम किन गर्नु भित्र सिँगार पटार पार्ने काम यहाँ धेरै छ क्यारे।
सानो दिदी कता गयो त?
त्यही त। ल म तपाईँहरूलाई के के हुन्छ म सबै कुरा देखाउँदै गर्छु। यहाँ अहिले आलु सालु काट्ने यताउता यहाँ तरकारी हुँदैछ। क्यामेरा हो दिदी, क्यामेरा हो। अनि आउँछ भोलि पर्सि युट्युबमा। अहिले चाहिँ यहाँ हामीले पतङ्गाहरू हामीले यहाँ टाङ्दैछौँ र हाम्रो मण्डली यही नै हो। र यहाँ हाम्रो पुलपिट, यता ड्रम सेटहरू यता सबै छ, अनि गिटारहरू त्यता छ। र यहाँ बाँध्दै हुनुहुन्छ, यहाँ यो सबै यता छ। र हाम्रो यहाँ यता छ। जोस होइन त नपल्टे के
म कहाँ पल्टिरहेको छु?
निशा बहिनी, यी हाम्रै भोलि के दुलैनी हाम्रै निशा बहिनी यिनै, हँ निशा बहिनी यिनै हो नि। ल अब एडभान्स चाहिँ भोलि हामी बिचारी बहिनीलाई बिदाई गर्दैछौँ, अब ज्वाइँ साहबको हातमा सुम्पिन्छौँ। अब भोलिदेखि निशा अर्कै कि भएन अब। ल हामी यहाँ यो गर्दैछौँ, यहाँ यो छलफल हुँदैछ यो कता के गर्ने भनेर। यहाँले फेरि नयाँ आइडिया ल्याउनु भएको छ। ल यहाँले भने जस्तो ल गरौँ।
ट्यालेन्टेड मान्छे हुनुहुन्छ उहाँ चाहिँ, अस्ति है धेरै लाइन म्यानेजमेन्टमा धेरै यहाँ एकदम ज्ञान छ।
ऊ हाम्रो सानो मान्छे यहाँ के छ के छ? हेलो हेलो टाटा,
त्यो रडदेखि
तिमी देखिया छौ यहाँ? तिमी यहाँ हेर, यहाँ देखिया छौ, देख्यौ देख्यौ? हाई गर न, यसो गर न, यसो के यसो। यहाँ धमाधम यहाँ सिँगार्न खोजेको एउटा चाहिँ हामीले यसरी यहाँ यो टाँगिसकेका छौँ। सानो दिदी
हजुर,
यत्रो क्यामेरा त्यसारिसकेपछि हाई हेर।
हाई, जय मसीह। ल मेरो बहिनीको बिहेमा आउनु भएकोहरूलाई स्वागत छ।
ल
अब हामी बेलुन फुक्छौँ।
फुक्नुहोस् फुक्नुहोस्, ब्यालुन फुक्नु। र यता यो आउँछ, यहाँ छलफल कता के गर्ने यहाँ भइरहेछ। यहाँ हाम्रो यहाँ सानो मान्छेले यहाँ ब्यालुन खेलिरहेछन्। यी पड्किन्छ, यस्तो उडाइदेऊ नि त, उडाइदेऊ त, यसो उडाऊ।
यहाँदेखि ऊ त्यहाँसम्म गराउनु न। भुइँ हात सानो यस्तो यस्तो
यहाँ हामी ऊ यहाँ खेलिरहेछन्। यहाँ यति धेरै ब्यालुन दिएर खुसी छन् यिनी। यहाँ फुक्दै हुनुहुन्छ ब्यालुनहरू। हजुर,
त्यो
अब यहाँ आज व्यवस्थापन हुँदैछ।
सोचामा लाग्यो है।
मेरो क्यामेरामा देखिने भयो त।
अनि यो त भाइरल।
भाइरल क्यामेरा मेरो मोबाइलमा आओस् सबभन्दा पहिला त।
ल लाइक सब्सक्राइब गर्ने।
सबैभन्दा मेरो
तपाईँको बच्चा हुने नि?
मेरो छोरी
ए म त छोरा भनिरहेको थिएँ अहिलेसम्म।
छोरी
छोरी हौ।
छोरी हुन् त यिनी त सानी।
यिनले हेलो पनि गरेका छैनन्, देखेका छिन् मात्रै।
हाई गरिदेऊ त, ल हाई गरिदेऊ, हाई गरिदेऊ, उता हाई गरिदेऊ न।
ऊ
सानो नमस्ते गर्दै त सानो। नमस्ते जिमस्ते नमस्ते भन्नु बुझ्नु जानु क्या। जिमस्ते जिमस्ते सानो जिमस्ते।
यिनले यहाँ आफैलाई देखेका छिन्, आफैलाई हेरिरहेको छिन् यिनले।
ल हाई गरिदेऊ। ल मामाको उसमा
ल फुक्नुहोस् न, तपाईँको ताकत हेरौँ न।
मेरो तागत
ए अब देखिन्छ कि यहाँ देख्यौ?
हेर्नु लाग्छ हे प्रभु।
स्यान्डलले यहाँ भर्दै हुनुहुन्छ। ल अलि बेस गरी अझै जोड लगाएर
हुन्छ, योभन्दा ठुलो जोर लाग्यो त।
जानु सर। र बाहिर कता कता के के छ, मलाई लाज लाग्छ दिदीबहिनीलाई खिच्न, तपाईँ खिचेर ल्याउनुहोस्। जानु
मेरो यहाँ भाइ हुनुहुन्छ कि, मेरो माइलो भाइ हो, मेरी मम्मीले जन्माएको।
जानु सबै ठाउँ केही नथिच्नु होला सर, र खिचेर आउनुहोस् माला साला, तपाईँ आफै भिडियो बनाउनु।
ल हेलो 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 दुलै नानी हाई गर, माला बुनिरहेको। ल ए विमला दिदी यता हेर्नु न, हाई गर्नुहोस् न
हाई सबैजनालाई मेरो बिहेमा इन्भाइट गरिरहेको छु।
क्यामेरा। हाम्रो जय मसी, हाम्रो यो पवित्र नानी चाहिँ भर्खरै आउनुभएको छ, स्वागत छ।
धन्यवाद।
यता ल ऊ के अरे भूमिका,
ल्याउ म
भूमिका हेलो हाई के जाओस् न।
कि बिर्सेको यार पहिला त तिहारमा दाइलाई
ए कता गएको रोजन? कौशिला दिदी के हेलो हाई जाओस् न उसका बिहामा, यस्तो गरिरहेको थियौँ भन्ने हुन्छ। तपाईँ केही भन्न चाहनुहुन्छ? तपाईँहरू केही भन्न चाहनुहुन्छ? म पत्रकार पनि शैलामा केही भन्न चाहनुहुन्छ? अन्त त केही छैन नि, यही नै हो।
हामी आज बिहेको उसमा छौँ।
यहाँ
आज हामीले यहाँ तयारीमा छौँ, फुलको मालाहरू बन्दैछौँ। अनि भोलि दुलही पठाउनु छ। धेरै खुसी छौँ हामी आज।
हो, हामी धेरै धेरै नै खुसी छौँ। यता सङ्गीता, पवित्र, तपाईँहरू केही भन्न चाहनुहुन्छ?
भोलि चाहिँ
सङ्गीतालाई पठाउनलाई पिर लागेको छ भन न।
अरूले त कसरी भन्दैन, गजब हान्छ।
आज भोलि रुने हो कि दिदी?
भोलि त
ए
कस्ता कस्ता
दुईवटा टिप्दिनु क्या।
ल मैले बाहिरको सबै दृश्य खिचिसकेँ।
सोच्नु उतातिर केही त छैन
उतातिर केही छैन, भित्र राखेको तिमी काउली बन्द के खिच्ने?
हो। र यहाँ दिदीले चाहिँ बाहिर मलाई अलिक अप्ठ्यारो लाग्थ्यो कि त्यहाँ दिदीहरूले त्यो मालाहरू बुनिराख्नु भएको थियो, त्यही भएर मैले दिदीलाई पठाएको थिएँ, के कस्तो खिच्नुभयो, रमाइलो गर्नुभएको छ होला।
त्यो गोबर सानो
र हामी यो सबै सिँगार पटार यो सब गरिसकेपछि अब म तपाईँहरूलाई देखाउँछु। यो नानीले यहाँ खेलिरहेको छिन्, यहाँ यसो काम पनि गर्नु पऱ्यो। ए हेर्नुहोस् गाइस, म यहाँ पुग्दैछु।
ल त्यो मानिँदैन।
कति छिटो बिहा गर्नुभयो तपाईँले?
के भन्ने भन्ने लाज लाग्छ भनेर
कति आत्तिनु भएको छ बिहा गर्नु?
म आत्याएको समय आत्या भनेर
ल समय होइन, ज्यान नै चकचके ज्यान आत्तिको।
दाइ
ल ल केही भन्न चाहनुहुन्छ? हाम्रो पास्टर बुवा देखिनु भएको छ नि, यो तयारी कस्तो लागिरहेछ, यसो डेकोरेसन?
के भन्ने हो र मैले? एकदम राम्रो राम्रो राम्रो, सबैजनाको सहभागिता आज राम्रो गर्नुहोस्। त्यो धेरै बाक्लो टङ्गाउनु पर्दैन।
ल
ब्यानर भयो कि भएन? ब्यानर।
ब्यानर दुलैलाई थाहा होला, भइसकेको छ।
त्यहाँनिर यहाँ आउनुहोस्, यहाँ फुक्छु म।
ल यहाँ यो
ल हेर्नुहोस् है, म यसलाई कति ठुलो गराउँछु।
गइगयो बाबु कता।
गुबारा जस्तो
ल ल कति ठुलो गराउनुहुन्छ है, यहाँको पावर हामी हेर्दैछौँ।
गुबारा
तातो हावा जान्छ, पड्किहाल्छ यो।
चट अघि नै मेरो पावर खिचे जस्तो तिम्रो पावर।
दानियल दाइ तर्सिनु होला है अलिक टाढो जानुहोस्।
म आफू पुग्दा आफू उठ्दै गएर जुन त बत्ती त।
ल यति नै भयो दिदी, योभन्दा ठुलो बनायो त फुट्छ फेरि।
ल त्यति नै फुट्छ। ल धन्यवाद। ल दानियल दाइ तपाईँको पावर खिचौँ कम्पिटिसन।
बाँध्नुहुन्छ तपाईँले? यस्तो बेर्दै भइहाल्छ, बाँध्नु पर्दैन।
ल ल ल ल दानियल दाइले पनि
उस्किहाल्छ क्या
फुस्किहाल्छ र?
त्यो कला उनीहरूले भर्र भएर।
ल त्यति नै हो दानियल दाइको पावर।
यति नै हो, योभन्दा धेरै भन्दा त्यो फुल जस्तो देखियो।
ल
गाइज अहिले चाहिँ यहाँ मैले सब्सक्राइबर बढाइरहेको छु अनि उहाँले पनि सब्सक्राइब गर्नुभयो, दानियल दाइले पनि।
ल्याउन के बाहिर थैलो जता त्यो बिल्ला सलिसके क्या
दानियल दाइ तपाईँले सब्सक्राइब गर्नुभयो कि नै मेरो च्यानल? गर्नु हजुर।
त्यो उता ससुरा।
उहाँ दिदीको पनि अहिले भर्खरै गरिदिनु भयो दिदीले, त उहाँ दिदीको पनि यहाँ मैले सब्सक्राइब गर्दैछु र तपाईँहरूले पनि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। कसको फोन आइरहेको छ?
यो अनलाइन सङ्गतिबाट फोन हाने हाने गर्न लाग्छ कि
ए
फेरि यहाँ नेपाली हिन्दी नेपालीमा ड्याडली होइन क्या, यो अनलाइन सङ्गतिबाट हालेलुयाबाट आयो।
पक्क पक्क
ड्याडली हाने
तपाईँकोमा नि स्लो चलिरहेको छ नेट, सबैको कनेक्ट छ कि?
नेट मेरो पनि यस्तो के डाटा राखेको छुइनँ, घरै वाइफाई छ कोठामा नि।
ए र म अलि यता आएर यहाँ देखाइसक्यो। अब यहाँ म यसलाई सब्सक्राइब गर्छु।
त्यो उसमा त्यति टाढा त्यति धेरै पन्ना पन्ना गराउनु हल्का लुजै छोड्नु, लुजै छोड्नु।
यसरी यसरी सबै यो अल गर्नु होला अनि यहाँ नोटिफिकेसन आउँछ।
अल हालिदिनु न, अल।
हजुर अल हालिसकेको छु।
हाल्नु।
हजुर यहाँ के अरे
यसलाई पनि माथिबाट दाइ दाइ यो माथिबाट चिराउने।
अस्ति यहाँ निशा बहिनीको इङ्गेजमेन्ट, अस्ति तपाईँ उहाँ चर्च किन जानु भएन? उहाँ बाहिर परेला।
अस्ति म यहाँ थिएन होला।
तपाईँलाई मैले त्यहाँ यता पिपलका बोटतिर देखिरहेको थिएँ, त उता गइराख्नु भएको थियो अनि हामी उता गइरहेको थियौँ बर्ला ऊ दसैँको बेला कि।
ए ए
ल यसरी यहाँ सब्सक्राइब हान्दै उहाँलाई। ए दिदी मैले यहाँ सब्सक्राइब गरिदिइसक्यो, यसैमा आउँछ।
लगभग
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
यहाँ आएको बेला
सब्सक्राइब गरिसक्नुभयो?
यहाँ अल हानिसकेको छु। यो निशा बहिनीको इङ्गेजमेन्टको दिन हो, यसैमा हाल्छु म भिडियोहरू। अब म कहाँ जान्छु के गर्छु सबै तपाईँले यहाँ थाहा पाइहाल्नुहुन्छ। हेर्नु मलाई हेर्नु होला, नहेर्नु मन नलागेपछि यसो आएको बेला लाइक गरिदिनु होला है।
म हेरेँ
होइन दिदीको गराइसकेँ।
पहिला सुरु मेरै हो।
दाइले तपाईँ मोबाइल खै?
200सम्म पुग्न पुगिरहेको छ, अन्त 2000सम्म पुग्न पुगिरहेको छ नि।
हजुर खै तपाईँ मोबाइल खै सब्सक्राइब गर्नु भएन?
अनि हल्का त्यो भोला
के गर्ने भाइहरू, यिनलाई कसरी के गराउनु?
अहिले तिन तिनवटा चार चारवटा गुच्छा बान्ने।
युट्युब खोल्नुहुन्छ दाइ?
यसले यस्तो
यो फुलाउँदै गयो, तिन तिनवटा चार चारवटा यो
सब मोबाइलबाट मैले सब्सक्राइब गरिरहेको छु यहाँ। हजुर यसरी यहाँ सब्सक्राइब अल आएको चाहिँ भिडियोहरू सबै लाइक गरिदिनु होला है दाइ है। म आफ्नै लाइफ देखाउँछु, हेर्न मन लागेको बेला ठिक छ, आएको बेला चाहिँ यस्तो लाइक साइक सब्सक्राइब हानिदिनु होला है।
भयो।
हजुर भइसक्यो। अहिले हामीले चिप्टाउनु खोजेको यो यता माथि बाँध्ने कुराहरू चाहिँ हामीले त्यहाँ अनि यता यो सबै ब्यालुनहरूमा चाहिँ हामीले बाँधिसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। र अब काम के भयो भने यो चाहिँ भित्तामा यसरी अडेस लाग्दैन, यसको लागि चाहिँ हामीले टेप ल्याउनु पर्ने हो। टेप लिएर आइसकेपछि यो भित्ताहरूमा टाँस्ने अनि यो वालहरूमा बाँधिने। र यहाँ चाहिँ यहाँ ब्यालुनहरू चाहिँ थुप्रो यहाँ यो गरिराख्नु भएको छ, हाम्रो रोशनले यहाँ बाँधिरहेको छ, यहाँ दिदीहरूले यसरी फुकिराख्नु भएको छ यहाँ। अब चाहिँ हामी टेप आउने बित्तिकै अब यसलाई हामी यसरी यहाँ माथि झुन्ड्याउने र भित्ताहरूमा हामी चिप्काउने गराउँछौँ। जे होस् बिहेको माहौल रमझम नै छ। अब हेर्दै जाऊँ अब के के हुन्छ अझै। लगभग लगभग अब 70% चाहिँ डेकोरेसनको काम सक्यो भनौँ। र यहाँ टेपहरू अझै आइ नपुगेको हुनाले र यस्तो पतङ्गाहरू नपुगेको हुनाले अहिले गराएको छैन। र अहिले एकछिनपछि अब आइसकेपछि सबै हुन्छ। र ब्यालुनहरू यहाँ यति बच्याएको छ, अब यसलाई पनि हामी यहाँ डेकोरेट गर्छौँ। र यहाँ हाम्रो बहिनी दाइले चाहिँ भजन गाइराख्नु भएको छ, भोलिको बिहेको लागि तयारी भजनहरू। अरू जवानहरू चाहिँ आफ्नो काम गरेर जानुभएको छ घरतिर, अहिले पछि फेरि आउनुहुन्छ। ल आइसक्यो भयो। ल हामीले चाहिँ यहाँ यसरी माथि झुन्ड्याउँदैछौँ कि यो बेलुनलाई, ऊ यहाँ यसरी हामीले गराएको छौँ। आज चाहिँ यहाँ यी हाम्रो भोलि विवाह हुने बहिनी दुलेनीले अब आफ्नो ब्यानर आफैले समातेकी छिन्। यहाँ हाम्रो यहाँ हिरो ज्वाइँ साहब यहाँ हुनुहुन्छ। ल निशा अनुहार देखाउ त एकचोटि, अनुहार देखाउ यहाँ। ल कस्तो लागिरहेछ? अब भोलि हामीलाई छोडेर जान्छु होइन?
अहिले चाहिँ राम्रो लागिरहेको छ, भोलि चाहिँ एकदमै
दुःख लाग्छ। ल बहिनीको चाहिँ एकदम राम्रो लाग्यो यहाँ। अनि अब यहाँ काम पनि अब थोरै छ बाँकी, सकाएर हामी जान्छौँ। यहाँ बहिनीहरूले दाइले यहाँ सिक्दै हुनुहुन्छ। लगभग फाइनल भइसक्यो हाम्रो यो डेकोरेसनको कामहरू। यहाँ सबै हामीले यसरी यहाँ यो गरिदिइसकेका छौँ। अरू दाइ भाइहरू चाहिँ गइसक्नु भएको छ। अब रात पनि पर्न थालिसक्यो, लगभग सबै काम सकिन लाग्यो। यहाँ भाइले बाँध्दैछ, यहाँ यो हुँदैछ। म तपाईँहरूलाई चर्चभित्र देखाउँछु कस्तो डेकोरेसन गऱ्यौँ त हामीले। ल हेर्न सक्नुहुन्छ यहाँ हामीले यस्तो सजावट चाहिँ यस्तो भएको छ। र अझै भोलिको लागि काम बाँकी नै छ। भोलि अब दिउँसो बिहे हुन्छ र भोलि दिउँसो भइसकेपछि अब बिहान चाहिँ यहाँ यो ब्यानरहरू यसमा टाँस्ने अनि अगाडि मेन गेटमा पनि टाँस्नुपर्ने छ। र यहाँ हेर्न सक्नुहुन्छ यतातिर। अनि यो पनि हामीले यहाँ माथि राखेका छौँ। भोलिको बिहान फिनिसिङ चाहिँ भोलि बिहान हुन्छ। र यहाँ बचेको गुब्बाराहरूलाई पनि सेटलमेन्ट गर्ने अनि चर्च सफा गर्ने सबै कुरा बिहान हुन्छ, सबै सम्पन्न। अनि बिहान चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई भोलिको अर्को बिहेको भ्लगमा चाहिँ भोलिको चर्चको डेकोरेसन फिनिसिङ हरेक कुरा अनि भोलि चाहिँ म तपाईँहरूलाई देखाउँछु। भोलि बिहेको भिडियोमा म चाहिँ बिहेको भिडियोहरू बनाउँछु र भोलि चाहिँ अब म भ्लगमै हुन्छु। बिहेको भिडियो क्रिस्चियन म्यारेज कस्तो हुन्छ भनेर तपाईँहरूलाई म देखाउने छु। भोलिको भिडियोलाई पनि हेरेर साथ दिनुहोला। र योभन्दा अघिल्लो अनिता दिदीको बिहेको पनि मैले भिडियो राखेको छु, हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। र भोलि बिहे हुने नानीको इङ्गेजमेन्टको भिडियो पनि मैले अस्ति राखेको थिएँ, अपलोड गरेको थिएँ। अनि त्यो भिडियो पनि हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, अनि हजुरहरूले चेकआउट गरेर हेर्न सक्नुहुन्छ गाइज। यति भन्दै अब भोलिको भिडियोमा चाहिँ म सबै कुरा अनि दुलहा दुलहीलाई बिहे भएको अनि बिदाई गरेको सबै कुरा म हजुरहरूलाई देखाउने छु। भोलिको बिहे कस्तो हुन्छ, के हुन्छ, अनि काम अझै बाँकी छ, यो अझै फिनिसिङ भएको छैन। अनि भोलि चाहिँ म सबै कुरा तपाईँहरूलाई देखाउने छु। र अब रात पनि पर्न थालिसकेको छ, हामी दाजुभाइ घरतिर लाग्छौँ। र फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भ्लगमा भेट्ने नै छौँ। र भोलिको बिहे हेर्न नछुटाउनु होला गाइज। यति भन्दै आजको भिडियोलाई म यहीँसम्म राख्दछु। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।